Hi everyone, welcome back to Bimal Sirji YouTube channel. This is question number 14A, exercise 8.1, Coordinate Geometry Unit 8, Vedant Excel in Optional Mathematics Class 10 र क्लास 9 OPT Maths Vedant Publication को पुरै किताबको सल्युसन्स यो युट्युब च्यानलमा उपलब्ध छन्। तपाईहरू गएर हेर्नुहोस्। धेरै स्क्रोल गर्नुपर्छ, धेरै प्लेलिस्ट छ त्यसमा है, एक्सर्साइज वाइज। त्यही भएर तपाईहरूको सजिलोको लागि मैले www.bimalsirji.blogspot.com यो वेबसाइटमा तपाईहरूले INDEX index type गरेर सर्च गर्नुभयो भने सजिलैसँग हैन च्याप्टरको हैन एक्सर्साइजको लिङ्क, युट्युब लिङ्क पाउन सक्नुहुनेछ र युट्युबमा हेर्न सक्नुहुनेछ। क्वेसन के छ भने यहाँ 14 मा determine the equation of the straight lines through 1 minus 4 that makes an angle of 45 degree with the straight line 2x plus 3y plus 7 is equal to 0। है, यो क्वेसनमा हामीले रफ अलिकति बुझ्नु। Determine the equation of the straight line through है, यो पोइन्टबाट पास भएको छ अनि यो कति डिग्री बनाएको छ, 45 डिग्री विथ स्ट्रेट लाइन। यो स्ट्रेट लाइन हैन, यहाँ स्ट्रेट लाइन छ, मान्नुहोस् कि यो straight line 2x plus 3y plus 7 is equal to 0 छ है। यसलाई म एबी मानिदिन्छु ल। अनि यो लाइनबाट अब तपाईँ के हुन्छ भने equation of the straight line through है, यो पोइन्टबाट यस्तो एउटा लाइन छ जसले चाहिँ यो लाइनबाट कति बनाउँछ, 45 डिग्री। त यसरी मान्नुहोस् यताबाट पनि गयो भने 45 डिग्री हुनसक्छ, होइन भने यताबाट पनि गयो भने के हुन्छ, 45 डिग्री हुन्छ है। त यो पोइन्ट यताबाट मान्नुहोस् यो पी पोइन्ट छ नि, त यताबाट गयो भने पनि यो पी पोइन्ट कहाँबाट पास हुन्छ, 1 माइनस 4बाट, र यताबाट छ भने पनि 1 माइनस है 4बाट, दुवैतिरबाट सम्भव छ। त्यही भएर दुईवटा है यसको एन्सर आउँछ। यो भयो तपाईँको यो एङ्गल भनेको के हो त, यो भयो तपाईँको एन्टी क्लकवाइज, जुन यो भयो क्लकवाइज, घडी यसरी घुम्छ नि है, यो 45 डिग्री छ ल, यो पनि 45 डिग्री नै हुन्छ। अब हामीले यहाँ सल्युसनमा लेख्ने हो। देख हमर बेटा के केना ताके टुकुर टुकुर, के रे निन्द पुरा भगलो आयन्स। सल्युसन अब यहाँ है हामीले यहाँ यो पोइन्ट है, यो पी पोइन्ट छ नि, त यो पी पोइन्टबाट पास हुने इक्वेसन के हुन्छ त है, यहाँ लेख्छु म the equation of line. यहाँ त सुरु नै गर्नुपर्ने, किन यतातिर गऱ्यो भने दुईटा पानामा बन्छ यो हिसाब त। Equation of line passing through है, पासिङ थ्रु के 1 minus 4, 1 minus 4 is के हुन्छ, y minus y1 is equal to m into x minus x1 और y minus यो x1 यो y1 भयो त है। त यो y1 यस्तो छ त अनि माइनस छ त माइनस माइनस के हुन्छ प्लस 4, अनि m हामीलाई थाहा छैन त यो इक्वेसन 1 यसलाई मान्नु छ, त्यही भएर यसलाई m1 लेखिदिन्छु ल, m1। अनि यो भयो x minus x1 भनेको यो 1, त यो इक्वेसन 1 भयो ल। अब है the equation of the line लेख्न सक्छु है, the equation of line, the equation of line 1 is equal to है line 1, the equation of the, sorry है, the slope of line 1, that means m is equal to के हुन्छ, यसको m है m1 छ ल, यसको m1 मैले मानिदिएँ, m is equal to m1। अब त्यस्तै गरी यो गिभन इक्वेसन छ लाइनको हैन, त यो लेख्नु छ है, the given line is, the given line is है, चाहे the equation of given line, the equation है इज के छ यो गिभन लाइन हाम्रो 2x plus 3y plus 7 is equal to 0, यो हाम्रो के छ इक्वेसन 2, यसलाई मान्दैन किन यो दिएको इक्वेसन छ। अब यसको है, यसको स्लोप के हुन्छ, स्लोप अफ लाइन 2 है, स्लोप अफ लाइन 2 भनेको अब यसको स्लोप है M टूले यसलाई इन्डिकेट गरिदिन्छु ल। त फर्मुला के हुन्छ? Minus coefficient of x by coefficient of y। त माइनस कोएफिसिएन्ट अफ x भनेको यसको कोएफिसिएन्ट 2 छ अनि y को कोएफिसिएन्ट 3 छ, प्लस 3 त है, 2 by 3 minus 2 by 3 भयो ल। अब यहाँ त भनेको छ नि यति है, m1 m2 होइन, यता यसको m1 भयो, यसको m2 भयो होइन। यो गरिसकेपछि यहाँ कन्डिसन के दिएको छ? Determine the equation of the straight line through this that makes an angle 45 degree। Angle के छ? Angle between the 45 degree। त्यही भएर तपाईँले यहाँ लेख्नुपर्छ है, angle between the lines, angle between। Ayansu कति करेछ बेटा? खालि सुसु करेछ है। एंगल बिट्विन लाइन्स थट हट ल ल ल ल ल ल ल ल Ayansu, the angles between lines 1 and 2 है इज कति छ? 45 डिग्री भनेको छ यहाँ है, 45 डिग्री बनाउँछ ल। That makes an angle 45 degree। Okay, now tan theta is equal to के हुन्छ? फर्मुला हुन्छ हाम्रो प्लस माइनस अनि m1 minus m2 by 1 plus m1 m2। अलिकति लाइन ल है। और यो tan थीटाको भ्यालु त 45 डिग्री छ नि, 45 degree is equal to plus minus, यसलाई ब्राकेटमा लेख्दा पनि हुन्छ ल, ब्राकेटमा लेखिदिनुहोस्। m1 भनेको हाम्रो के छ? m1 भनेको हाम्रो m1 नै छ ल, स्लोप m1 भनेको लाइन 1 को यो लाइन 1 को स्लोप के छ? m1। त m1 अनि माइनस m2 भनेको के छ हाम्रो? Minus 1 by minus 2 by 3। अनि त्यसपछि यो 1 अनि प्लस m1 भनेको फेरि हाम्रो m1 नै छ, अनि m2 भनेको हाम्रो के छ? माइनस 2 बाई 3। अब यो ब्राकेट स्मल ब्राकेट छ, यो पनि स्मल ब्राकेट दिनुभयो भने यसलाई कर्लीमा कन्भर्ट गरिदिनु, कर्ली ब्राकेट बदलिदिनु यसलाई। आयांश बेटा नै कन हो ल। अब is equal to plus minus है, यसलाई एक लाइन यहाँ म सल्भ गरिदिन्छु ल। यहाँ के हुन्छ भने नि यो 3 यसको के हुन्छ? एलसिएम आउँछ 3 यहाँ, यो 3 ले यसलाई मल्टिप्लाई गऱ्यो भने 3 m1, यो माइनस माइनस प्लस अनि यो 2। त्यस्तै गरी यो 3 ले मल्टिप्लाई गर्यो भने 3 1 जा 3, पहिला यो एलसिएम लेखिदिनुहोस् ल, 3 एलसिएम, 3 1 जा 3, अनि यो प्लस माइनस के हुन्छ? माइनस 2 m1 है ल। मैले के गरेको, यो 3लाई यहाँ आयांशु नै कना बेटा, नै कना मम्मी आबे ह, एकरा कथी कटु बदल दियो। अले ले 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 ना बेटा, आहा हा, हाँसी हाँसी हँसले हँसले आयांशु हँसले, एकरा हँसबैत रहो, देख देख एकरा से बोलैत रहो तब हँसतै। पहिले सीनू डिस्टर्ब करै छलै, अब आयांशु डिस्टर्ब करतै। चुप चुप नहीं बेटा, मुँह में यहाँ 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 कपड़ा धरे बेटा मुँह में। मैले यहाँ के गरेँ भने यो 3लाई एलसिएम यहाँ लेखेको, 3 अनि m1, 3 m1 अनि यो माइनस माइनस प्लस अनि 2। त्यस्तै गरी तल यो 3 यहाँ एलसिएममा अनि 3 1 जा 3 अनि यो प्लस माइनस माइनस अनि 2 इन्टु m1 2 m1 ल। यो 3 3 क्यान्सल हुन्छ, अर्थात् हामीले यहाँ के लेख्न पाइयो अब, और यो tan 45 degree भनेको 1 हुन्छ ल, 1 is equal to plus minus 3 m1 plus 2 by 3 minus 2 m1। Okay, और यो 1 ले यसलाई मल्टिप्लाई गर्नु कति आउँछ? 3 minus 2 m1 is equal to Plus minus 3 m1 plus 2। ल, अब यहाँबाट हामीले दुईटा कन्डिसन आउँछ। अब यहाँबाट त एउटा टेकिङ पोजिटिभ साइन, अर्को है टेकिङ नेगेटिभ साइन। त म यहाँ लेख्छु है taking positive sign, taking positive sign। Positive sign लियो भने यहाँ के हुन्छ? 3 minus 2 m1 is equal to यो प्लसवाला लियो भने यहाँ के आउँछ? 3 m1 plus 2 आउँछ। ब्राकेट लिनु पर्दैन यहाँ प्लस लियो भने। अब और यो माइनस 2 m1 यता उतातिर लग्यो भने के हुन्छ? यो 3 छ अनि यो प्लस 2 यतातिर आयो भने माइनस 2 आउँछ। यो 3 m1 छ, यतातिर ल्यायो भने के हुन्छ? प्लस 2 m1। और यो 3 m1 plus 2 m1 भने कति हुन्छ? 5 m1 is equal to 3 minus 2 कति हुन्छ? 1। और चार, therefore m1 is equal to 1 by 5। Okay, हाम्रो एउटा m1 है 1 बाई 5 आयो। अब त्यसपछि टेकिङ नेगेटिभ साइन यहीँ लिन्छु। ल, टेकिङ नेगेटिभ साइन तल गर्न सक्नुहुन्छ, तल मैले यतातिर गरिदिरहेको छु। ल, त नेगेटिभ साइन लिँदाखेरि यो 3 minus 2 m1 is equal to यो माइनस लियो भने ब्राकेट लिनै पर्छ हामीले, 3 m1 plus 2 और 3 minus 2 m1 is equal to यो minus plus minus 3 m1 अनि यो माइनस प्लस माइनस 2। अब यो माइनस 2 m1 छ, माइनस 2 m1 छ, यतातिर माइनसबाट यतातिर आयो भने के हुन्छ? Plus 3 m1 is equal to यो माइनस 2 छ, यो प्लस 3 यतातिर आयो भने के हुन्छ? माइनस 3 भयो। और माइनस 2 m1 अनि प्लस 3 m1 भनेको m1 आउँछ। m1 is equal to के? माइनस 5 आयो। ल, हाम्रो m1 m2, sorry m1 दुईवटा भ्यालु आयो। ओके, अब यस्तो आइसकेपछि 4, अब यहाँ है 4 m1 यति 1 बाई 5 है, 4 m1 is equal to 1 by 5। हाम्रो इक्वेसन के आउँछ यहाँबाट? इक्वेसन यसमा राख्नुहोस् त, यतातिर हेर्नुहुन्छ माथि 3 y plus 4 is equal to m1 यसमा राख्ने हो। Y plus 4 is equal to m1 को ठाउँमा 1 बाई 5 राख्ने हो। अनि यो के छ? x minus 1, यो 5ले यसलाई मल्टिप्लाई गर्यो भने के आउँछ? और 5 y plus यो 5 4 जा 20 is equal to 1 into x, x अनि माइनस 1। अब हामीले है और यो एक्स राइट साइडमा छ त राइट साइडमा राख्नुहोस् ल, राइट साइडमातिर छ ल, राइट साइडमा छ। 5 वाइलाई पनि उतातिर गयो भने के हुन्छ? प्लस 5 वाइ हुन्छ, माइनस 5 वाइ अनि माइनस यो माइनस 1 छ राइट साइडमा, यो प्लस 20 उतातिर गयो भने के हुन्छ? उतातिर गयो भने के हुन्छ? माइनस 20 हुन्छ। त माइनस 20 अनि माइनस 1 भनेको माइनस 21। त x minus 5 y minus 21 लेख्नु भनेको के हो त? Is equal to 20 लेख्नु जस्तै छ ल, 21 ल, प्लस is equal 21 लेखेर लेखिदिने हो। त हाम्रो एउटा इक्वेसन यो आयो है। अर्को अब यहाँबाट है, अर्को यहाँबाट म 4 m1 is equal to minus 5, यहाँबाट माइनस 5 राख्यो भने के हुन्छ त हाम्रो? यहाँबाट हामीले राख्यो भने यहाँ राख्नुहोस् त, y plus 4 is equal to m1 को ठाउँमा के राख्ने हो? माइनस 5 राख्ने हो। अनि यहाँ x minus यो 1, यसलाई सल्भ गर्नु भने के आउँछ? और y plus 4 is equal to minus 5 into x भनेको माइनस 5 एक्स अनि यो minus minus plus 5 1 जा 5। अब यसलाई यो माइनस 5 एक्स यतातिर ल्यायो भने के हुन्छ? प्लस 5 एक्स अनि यो प्लस why यतातिर छ, अनि यो प्लस 5 छ, यो प्लस 4 छ, यतातिर आयो भने के हुन्छ? प्लस 5बाट यो प्लस 4 उता माइनस 4 हुन्छ, त प्लस 5 माइनस 4 भनेको is equal to है प्लस 1 आउँछ। त हाम्रो यो भयो इक्वेसन 1, अनि यो सरी इक्वेसन कता 1 2 मानेको छ, है। नमान्नुहोस् न, डाइरेक्ट हाम्रो दुईवटा एन्सर भयो। यसको एन्सर किताबमा के छ यसको एन्सर एकचोटि हामीले लास्टमा लेख्न सक्नुहुन्छ ल। युट्युब पेजमा गर्नको लागि मैले यसो गरेको छु है, तपाईँहरूले सिधै गर्नुहोला, यस्तो एडजस्टिङ नगर्नुहोला। यो टेकिङ पोजिटिभ साइन पछि तल लिनु होला नेगेटिभ साइन, त्यसपछि 4 m लिनु होला, त्यसपछि यसको तल लिनु होला, यसरी लेख्नु होला। अब यहाँ लेख्नुहोस् देयरफोर हाम्रो एन्सर के छ, दुईवटा एन्सर छ, यो र यो एन्सर छ है। किताबमा 14 को ए 5x plus y is equal to 1 अनि x minus 5y is equal 21 ल दुवै एन्सरमा मिलेको छ। यहाँ लेखिदिन्छु therefore x minus 5y is equal to 21 and 5x plus y is equal to 1 are required answers, are required equations. Okay. ल है, कति मिनटको भिडियो बन्यो र 16 मिनटको भिडियो छ ल। See you in the next video. Radhe Radhe, Jai Shri Krishna, bomb bomb Bhole, Har Har Mahadev, Om नमः शिवाय।